तर अहिले
अब केही चर्चाका लागि अगाडि कोही प्रश्न छ भनेदेखि राखौँ।
हिजो धारा
जय होस् गुरुदेव।
लव गुरुले जुन प्रश्न राख्नुभयो प्राणायामका आयामका बारेमा, कतिन्जेल हामी पूरक गर्न सक्छौँ, कतिन्जेल रेचक गर्न सक्छौँ, होइन? पूरक, कुम्भक र रेचक, त्यसको प्रक्रियालाई अलिकति जान्ने इच्छा राख्नुभयो। यसरी नै मैले पनि के भन्न खोजेको थिएँ भने ध्यानमा जाँदाखेरि, ध्यानमा जानु अगाडि जुन हाम्रो बसिसकेपछि प्राणायामलाई गतिविधिलाई चाहिँ अलिकति बढी फोकस गरेर हामी हाम्रो योगलाई अलिकति अगाडि बढाउन सक्यौँ भने राम्रो हुन्छ कि भन्ने मेरो पनि चिन्तन मात्रै हो यो। अब योगका थुप्रै बाटाहरू छन्। अब यो हामी अहिले उसमा
सिलगढीको 81 आवाज आउन छोड्यो।
लिङ्कमा छौँ, त्यसैले आसन चाहिँ थोरै मात्रै बताएर अनि ध्यानको विधिलाई चाहिँ अलिकति बढी यो कार्यक्रममा फोकस गर्यौँ भने कसो होला भन्ने मात्रै मेरो चिन्तन हो। अब ध्यान बिहान हामी गर्छौँ, यसरी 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 ध्यान गर्न सकियो भने राम्रो हुन्छ भन्ने कुरालाई र प्राणका विशेष गरेर ध्यानका विधिहरू, आसनको विधि भन्दा ध्यानका विधिहरूलाई चाहिँ हामीले यसमा अलिकति बढी महत्त्व दियौँ भने हामीले अलिकति अगाडि बढ्नलाई सजिलो हुन्छ कि जस्तो मलाई पनि लागेको छ। यही कुरा मैले यहाँहरूसँग निवेदन गरेँ है।
यसमा मैले बताउनु पर्ने कुरो चाहिँ यो पहिलो कुरा त यसो सूचना मात्रै हो,
हो, यही हो,
सूचना मात्रै हो यो। कसरी भनेर भन्दाखेरि जति बेला प्राणशोध गरियो, प्राणशोध गर्दाखेरि प्राणशोधको प्रक्रिया पनि केही न केही कम्तीमा पनि 10 पटकसम्म प्राणशोध गरियोस्, कम्तीमा 10 पटक प्राणशोध गरियोस्। त्यस पछाडि अनिखेर भस्त्रिका, यसरी भस्त्रिका गर्दाखेरि भस्त्रिकाको अवस्थालाई हेर्दै भस्त्रिकाको अवस्थालाई पहिलो बार प्राणायामको अवस्था हेर्नु पर्यो। किनभनेदेखि भस्त्रिकाले के गर्छ, अनुलोम विलोमले के गर्छ, कुम्भक अनि फेरि पूरक रेचक यिनीहरूले के गर्छन्, पहिलेबाट प्राणायामको यो विधा हेर्नुपर्नेछ। त्यसो हुँदाखेरि हाम्रो ध्यानको समयलाई पनि मध्यनजर गर्नु छ। ध्यानको समयलाई मध्यनजर गर्दाखेरि प्राणायामपट्टि हामी समय लिन थाल्यौँ भनेदेखि ध्यानको समय फेरि बित्दछ। जुन मैले हिजो अस्ति बताउँदै आएको समय हो, यो समय भनेको 2 बजे पनि, 2:30 बजे पनि, 3 बजे पनि, 3:30 बजे पनि, यसरी ध्यानको समय हामीमा आइपुग्छ।
म हालेर खाने यति हुन्छ।
त्यो समय आइपुग्दाखेरि ठिक्क हामी ध्यानमा बस्न उचित हुनुपर्छ, तत्पर हुनुपर्छ। त्यसो हुँदाखेरि त्यो ध्यानको समय अब यति मात्र होइन, अब सूर्यमण्डलको आभा अनुसार हामीले अझै खोज गर्न बाँकी छ। किनभनेदेखि सूर्यमण्डलको आभासँगको जुन ब्रह्म मुहुर्त भनेर भनिन्छ, यो ब्रह्म मुहुर्त। अब त्योभन्दा अझै यहाँ अर्को ब्रह्म मुहुर्त के त भनेर भन्दाखेरि शून्य मुहुर्त। शून्य मुहुर्त भनेको पृथ्वीको अथवा प्राणीहरूको सम्पूर्ण गति शान्त भएको समयमा जति बेला बाहिरी यात्राका मानिसहरू शान्त भइसकेका छन्, जति बेला विभिन्न प्रकारका चराचुरुङ्गीहरू नबोलेको समय छ, त्यो समयलाई विचार गर्दै गर्दै जाँदाखेरि विशेष गरेर 2, 2:30 अनि फेरि 3 बजेदेखि 4 बजेसम्म, 4 बज्नुभन्दा पहिले नै चराचुरुङ्गी उठेर बोलिसकेका हुन्छन्। यसो हुँदाखेरि यो शून्य अवस्था, शून्य अवस्था पनि ब्रह्म मुहुर्त हो। त्यो ब्रह्म मुहुर्तका लागि हामीले एकदमसँगले खोजी गर्नुपर्छ आफ्ना लागि। यसरी ब्रह्म मुहुर्त खोजी गर्दाखेरि प्राणायाम सँगसँगै गर्ने अथवा ध्यान मात्रै गर्ने। ध्यान मात्रै गरे पनि प्राणशोध गर्दाखेरि सजिलो हुन्छ, अथवा प्राणायामको प्रक्रिया भनेको अब भस्त्रिका मात्रै मैले बताउनु पर्दाखेरि चाहिँ प्रत्येक शरीरका एकदमसँगले जति जोड्नेहरू छन् ती सम्पूर्ण जोड्नी चलाउँदै चलाउँदै भस्त्रिका गर्न पाइन्छ। भस्त्रिकाको समय एकदम चलाउँदाखेरि कति चलाउने कति चलाउने अनन्त हुन्छ। त्यसो हुँदाखेरि त्योभन्दा अगाडि चाहिँ हामी त सक्छौँ भनेदेखि हठयोग नभनेर सक्छौँ भनेदेखि पूरक कुम्भक रेचक नै गर्न उचित हुन्छ। यसका लागि चाहिँ हामी धेरै किसिमको सूत्र मैले भेटिरहेको छु। त्यो धेरै किसिमको सूत्रको कुरामा पनि त प्राणायाम विशेषमा हामीले जति बेला बोल्नुपर्छ, मैले त प्राणायाम विशेष त अहिले त बोलेकै छैन। त्यसो हुँदाखेरि साधारण योगासन थोरै केही निर्देशन गर्दै गर्दै ध्यान मात्रैमा मैले लिएर गएँ। अब यसमा अझै शुद्धिकरण गर्नुपर्छ, अझै यसो गरौँ भनेर भन्दाखेरि त्यसै गर्दाखेरि पनि हुन्छ। र प्राणायाममा मैले सहजता पाएको भनेको जुन शोध क्रिया सँगसँगै अनि हल्का भस्त्रिका गर्ने बित्तिकै नै अब आफूलाई त्यो सहजता भइहाल्छ, अनि आफ्नो सहजता सँगै सबैको सहजता हुँदैन। यस विषयमा गुरुहरू अगाडि हुनुहुन्छ। प्राणायाम, कुम्भक, पूरक, रेचक यो तीन किसिमको कुराका लागि मैले अस्ति पनि उदय गुरुसँग पनि टक्र्याइरहेछु र त्यस्तै आचार्य गुरुहरूसँग पनि छ यो विधा भनेदेखि आचार्य गुरुहरूबाट पनि यसको निर्देशन गरौँ र अगाडि बढ्न उचित हुन्छ होला।
मैले यहाँनिर यो प्रश्न किन राखेको भने समय रहन्छ, तर यो बिहानको समयलाई फलदायी बनाउनका लागि सबभन्दा बढी अहिले हामीले यो प्राणायामका प्रक्रियाहरूकै बारेमा अलिकति यसैतिर मात्रै केन्द्रित भयौँ भने केही समय त्यसमा अलिकति ज्ञान प्राप्त हुन्थ्यो कि भन्ने एउटा
तुलसी गुरु।
अर्को मैले भेटेका एकजना दास बाबा हुनुहुन्थ्यो, उहाँसँग म केही दिन रहेँ र उहाँले हरिदास बाबा उहाँले त्यो योग गरेको देख्दाखेरि म आश्चर्य भएँ कि त्यो यी विभिन्न कुराहरूतिर नलागिकन उहाँ स्वाटै योगको बाटोमा मात्रै लाग्ने त्यो योग कस्तो योग हो। र अर्को दुईजना माताजीहरू मैले देखेको छु, उहाँहरूलाई कुनै प्रक्रिया थाहा छैन तर उहाँहरू ध्यानमा ध्यानस्थ बस्नुहुन्छ। ती केही उपायहरू त्यस्ता खालका ध्यानस्थ हुने। अब ध्यान चाहिँ अब कर्म पनि ध्यान अनि ध्यानको योग, कर्म पनि योग अनि ध्यान योग चर्चा चाहिँ नि हामीले यसबाट गुरुहरूबाट पायौँ भने अझै यसलाई यो समयलाई हामीले सार्थक पार्थ्यौँ कि भन्ने लागेर मात्रै यो समयको फल लिनका लागि धेरै बेर बस्न नपाइने भएको हुनाले थोरै दिन बस्दाखेरि पनि योग कर्मसु कौशलम भने ठिक छ, तर ध्यान योग चाहिँ नि टक्क आफू बस्दाखेरि त्यो मनलाई नियन्त्रण गर्ने प्रक्रियाबाट जो गइन्छ त्यो विधिको बारेमा चाहिँ हामीले यो समयलाई अलि बढी फलदायी बनाउनका लागि भक्तिनारायण गुरुले जो भनिरहनु भएको छ त्यसैलाई अगाडि बढाउँ र अरूलाई पनि त्यो विषयमा अलिकति यसो गर्दा चाहिँ टक्क ध्यान लाग्न सक्छ है भन्ने केही कुरा छ भने त्यो पनि राख्दै यसलाई अगाडि बढाउन पाए यो समय अझ फलदायी हुन्छ कि भन्ने लागेर मैले यो कुरा राखेको। म पनि कोसिस गरिरहेको छु तर त्यो नभएको हुनाले जिज्ञासा हो यो एउटा।
होइन, ठिक छ। हजुरसँगबाट त्यो कुरोको कमजोरी अवश्य पनि छैन जस्तो लाग्छ मलाई। तथापि पनि कुरा राख्न खोजेको मैले, सहजता ध्यान भनेको जति जति आफू सिकिस्त भयो त्यति ध्यानमा जाने, त्यसमा पनि पूरक कुम्भक रेचकमा त्यो एकदम एकदम नै त्यो कस्तो भनेदेखि मन त्यहाँ एकोहोरिने हुनाले प्राणायाम आवश्यक भनेर गुरुहरूले त्यसै प्राणायाम भनेर भनेको चाहिँ होइन, तर श्वास प्रश्वासयोर गति विच्छेद प्राणायाम। प्राणायाम भनेको के भनेको के भनेको पहिलेबाट बुझ्नु पर्यो नि त। श्वास प्रश्वासयोर गति विच्छेद प्राणायाम यसरी भनिएको रहेछ। त्यसो हुँदाखेरि अब यो प्राणायामको गति नै हुन्छ हुन चाहिँ, तर यसरी हामीले जो यहाँ चर्चा गरिरहेका छौँ यही चर्चाले मात्रै अलि नबनिजाला कि, र जब प्राणायामको समय आउँछ त्यति बेलादेखि बताउँला भनेर भन्ने प्रसङ्ग थियो। अब यतिले मात्रै नभएर प्राणायामका हरेक किसिमका विधा गर्दै गर्दै जब शरीरमा त्यो अवस्था पुग्छ, त्यो थकानयुक्त भएका समयमा ध्यान एकदमसँगले अत्यन्त जरुरी हुन्छ। यसो हुँदाखेरि त्यहाँ पनि विचार गर्नुपर्ने हुन्छ हामीले। र अझै त भोलिदेखि अर्को विधा सुरु गरेर अनिखेर प्राणायाम विधा नै चर्चा गरौँ नि त भनेर भन्दाखेरि पनि हुन्छ। जुन योगाको तेस्रो क्रम हो आसनको चर्चा, आसनको चर्चा मैले गरेँ। अब यति गरिसकेपछि जस्तो आसन गर्दाखेरि पनि भजन त भयो नि त, त्यहाँ ध्यान भयो। त यो यसले मात्रै 24 घन्टाको यात्राले मात्रै अझै नपुगेर अझै तीव्र गतिमा भित्र प्रवेश गर्नका लागि हामी जति जति सिकिस्तता बन्छौँ त्यति त्यति ध्यान प्रवेश हुन्छ। त्यसो हुँदाखेरि यसका लागि भोलिदेखि चर्चा गरौँ र अब मैले गर्ने चर्चा सँगै सँगै गुरुहरूबाट पनि अगाडि बढ्नेछ अवश्य पनि। जय सद्गुरु महाराज।
सन्तोष गुरु, विश्वनाथ बाबा सबै हुनुहुन्छ, त्यही भएर उदय गुरु पनि हुनुहुन्छ। भोलिबाट त्यो प्राणका आयामलाई केही दिन चर्चा गरेर अनि अरू आयाममा जाँदा कसो हुन्छ भनेर मैले यहाँहरूसँग निवेदन गरेँ है। कसो कसो हुन्छ त्यो एउटा चिन्तनका लागि। कुनै पनि विषयमा प्रवेश गर्दा त्यो विषयमा थाहा पाउन सक्यो भने राम्रो भनेर।
विश्वनाथ बाबा के भन्न खोज्दै हुनुहुन्छ? म्युट छ, अनम्युट गरेर बोल्नु होला।
उदय गुरु पनि के भन्न खोज्दै हुनुहुन्छ?
होइन, म सुन्दै मात्रै छु अहिले।
एकदम म केही कुराहरू म राख्न चाहन्छु।
उपयुक्त प्रश्न छ आचार्य दिलराम गुरुको, उपयुक्त हो।
म सानो केही कुरा भन्न चाहन्छु। यो हामीहरूको जीवन विभिन्न प्रकारको छ कि कोही सेवामूलक जीवन छ, व्यवसायमूलक जीवन हुन्छ, अनि कतिपय कुराहरू ज्ञानका कुराहरू हामी सुन्छौँ, ज्ञानका कुराहरू बुझ्दछौँ, तर बुझेर पनि सुनेर पनि चाहेर पनि गर्न नसक्ने चाहिँ हाम्रो जीवनका गतिहरू हुन्छन् है। अब व्यवसायमा कोही बिहान 6 बजीदेखि नै दौडिनु पर्ने, 5 बजीदेखि दौडिनु पर्ने हुन्छ। अब कसैका चाहिँ अब जागिरी व्यवसाय हुन्छन्, अब गुरुहरूका चाहिँ कतिपयको चाहिँ अब कर्मकाण्डका चाहिँ व्यवसायहरूमा दौडिनु पर्ने हुन्छ आदि इत्यादि कुराहरू हुन्छन्। अनि हामीले चाहिँ प्राणायाम गर्नु पर्दछ भनेर चाहिँ बुझ्दा बुझ्दै थाहा पाउँदा थाहा पाउँदै पनि त्यो अवसरहरू मिल्दैन। दैनिक जीवनमा चाहिँ व्यस्त भइराखेको हुन्छ अनि अनेकौँ व्यवहारहरूले चाहिँ हामीलाई पिरलिराखेको हुन्छ र गर्दा गर्दै जीवन ज्यान चाहिँ नि थकित हुन्छ र चाहिँ नि गर्न सकिँदैन।
र पनि फुर्सद मिलाएर फुर्सद फुर्सदमा गर्ने भन्ने कुराहरू त्यो त बेग्लै कुराहरू हो। र पनि अब दैनिकी सबैले जस्तो सुकै अवस्थामा भए पनि अलिकति योग गर्ने, अलिकति प्राणायाम गर्ने अवसरको चाहिँ नि म अलिकति केही चर्चा गर्छु। सबैभन्दा पहिले हामीले चाहिँ हाम्रो दैनिकी जीवनलाई चाहिँ नि अलिकति होस गरेर व्यवस्थित गर्नुपर्छ। बेलुका हामी सुत्दाखेरि राति 10 बजीभन्दा धेरै ढिला चाहिँ गर्न हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। र चाहिँ प्रायः सबै विद्वद्वर्गहरूले चाहिँ प्रायः 10 बजेको समयलाई चाहिँ सम्म चाहिँ सुतिसक्नुपर्छ भन्ने कुराहरू सुन्छु म। अनि त्यसपछि कसै कसैले त 9:30 बजे पनि सुत्ने गरेको चाहिँ मैले भेटाएको छु। र चाहिँ लेखकहरूले, विद्वान वर्गहरूले चाहिँ नि रातिको समय 10 बजेपछि राति चाहिँ 12-1 बजेसम्मको समयलाई चाहिँ उहाँहरूले लेखन कला, आफ्नो चिन्तन गर्ने समय चाहिँ उहाँहरूले छुट्याउनुहुन्छ, राति बसेर लेख्नुहुन्छ। जस्तो चाहिँ नि हाम्रो देवघाटका रामानन्द गिरी राति बसेर लेख्नुहुन्थ्यो, अनि बिहान चाहिँ नि उहाँ आफ्नो चाहिँ प्राणायामहरू गर्नुहुन्थ्यो। र चाहिँ अब सबैभन्दा पहिला हामीले चाहिँ नि अब फलानुले के गरे, ढिस्कानाले के गरे भन्दा पनि हामीले हामीलाई कसरी गर्नु पर्ला जस्तो लाग्छ भने बेलुका 10 बजे चाहिँ अनिवार्य सुत्ने, 9:30 देखि 10 सम्म। त्यसपछि हामीले 3 बजे चाहिँ नि नितान्त हामीले उठ्ने चाहिँ बानी गर्नुपर्छ। 3 बजेको समयलाई चाहिँ हामीले मिलाउनुपर्छ। 3 3:15 बजे उठिसकेपछि अनि आफ्नो चाहिँ हस्तदर्शन आफू गर्ने, अनि आफ्नो हस्तदर्शन गर्ने, हस्तदर्शन गरिसकेपछि अनि चाहिँ मजाले चाहिँ ध्यानमा बस्ने। स्नान गर्नुभन्दा अगाडि नै आफ्नो चाहिँ मजाले ध्यानमा बस्ने र आधा घन्टाको समय चाहिँ नि ध्यानमा छुट्याउने। आधा घन्टादेखि सकिन्छ 1 घन्टा बस्ने, नभएदेखि चाहिँ नि 3:15 बजेदेखि चाहिँ नि अथवा 3 बजेदेखि चाहिँ आफ्नो ध्यानमा बस्ने। यो बेला चाहिँ नि साह्रै नै चाहिँ नि राम्रो बेला, साह्रै नै चाहिँ नि खुल्ने बेला आउँछ, ध्यानहरू खुल्छ। किन प्रकृतिले पनि साथ दिँदो रहेछ। त्यति बेला चराचुरुङ्गीहरूको पनि कुनै पनि आवाजहरू आउँदैन, सबैजना बिहानी पख मस्त निन्द्रामा सुतिरहेका हुन्छन्। त्यो पनि हुन्छ। र 4 बजीसम्म चाहिँ हामीले ध्यान सकिसक्नुपर्छ भन्ने चाहिँ नि मेरो चाहिँ नि राय छ यो विषयमा। र 4 बजेपछि चाहिँ नि त्यसपछि ब्रह्म मुहुर्त सकिन्छ। 4 बज्दाखेरि ब्रह्म मुहुर्त सकिसकिन्छ। यो कुरोलाई हामीले हाम्रो जीवनमा बडा ख्याल गर्नुपर्छ है। अब 4 बजेपछि उठेर चाहिँ नि आफ्नो त्यो शौच कार्यहरू गर्ने, त्यसपछि चाहिँ स्नान गर्ने आदि। स्नान गरिसकेपछि चाहिँ नि त्यो बेला पनि बिहानको चाहिँ बिहान सबेरैको 4 बजे 4:30 बजेसम्मको चाहिँ नि स्नान कार्य चाहिँ नि अति उत्तम हुन्छ। शरीरलाई पनि एकदमै हलुका हुने, अनि विचारहरूको पनि राम्रो चाहिँ प्रवाह हुने आदि इत्यादि हुन्छ। त्यसपछि स्नान कार्य सकिन साथै भरिसके तारा देखेकै बेलामा होस्, हामीले चाहिँ हाम्रो गुरुहरूबाट प्राप्त गरेका दीक्षाहरू र हामीले चाहिँ नि त्यो मन्त्रहरूको जप चाहिँ अलिकति सानो पञ्चपात्रमा जल, शालिग्रामको जल अथवा चाहिँ नि उसका नदीहरूका जस्तो बागमतीका, गण्डकीका अथवा बराह क्षेत्रका हामी जाँदाखेरि तीर्थ जाँदाखेरि ल्याएका जलहरू हुन्छौँ, थोरै थोरै एक थोपा हालेर चाहिँ जलमा चाहिँ हालेर त्यसले आचपानी गरेर र चाहिँ हाम्रा त्रिदेवहरूलाई त्रिदेवीहरूलाई चाहिँ नि आचपान गराएर हामी चाहिँ नि हाम्रो मन्त्रमा चाहिँ नि जप गरेर बस्यौँ। हाम्रो चाहिँ नि गायत्री मन्त्र हामीले जप गऱ्यौँ, सबैभन्दा चाहिँ नि उत्तम समय बिहान। र चाहिँ नि यो गायत्रीको र चाहिँ नि जपको साधनामा पनि यही नै कुरा भनिएको छ। तारा देखिएकै बेलामा, उज्यालो हुनुभन्दा अगाडि तारा देखिएकै बेलामा हामीले चाहिँ नि जप गर्न बस्यौँ र चाहिँ हामीले चाहिँ जो गायत्री जपहरू सक्यौँ भने सबैभन्दा उत्तम हुन्छ। र त्यसपछि तारा देखिन छोडेर उज्यालो भएपछि बस्यौँ भनेदेखि सूर्योदयको बेलासम्म त्यो चाहिँ नि मध्यम भनेर भनिएको छ है। अनिखेरि सूर्योदयपछि गरिने चाहिँ नि मध्यमबाट तेस्रो श्रेणीको हुन्छ, त्यसले चाहिँ खासै केही चाहिँ तत्त्व राख्दैन, जप गर्ने मात्र हो भन्ने कुराहरू छ। यो कुरालाई चाहिँ हामीले आफ्नो जीवनमा चाहिँ स्वाध्याय रूपमा चाहिँ लैजानुपर्छ, अब स्वाध्याय बनाउनुपर्छ भन्ने चाहिँ मेरो तर्क रहेको छ, मेरो विचार रहेको छ। गुरुवर्गहरूसँग मैले यति चाहिँ निवेदन गरेँ। त्यसपछि आफ्नै जप कार्यहरू सकिसकेपछि अनि अघि भक्ति गुरुले भन्नुभयो झैँ गएर चाहिँ आफ्नो पूजा कोठामा भगवान्लाई चाहिँ आफूले चाहिँ फुल समर्पण गर्ने, बत्ती बाल्ने, धुप सल्काउने आदि इत्यादि चाहिँ आफ्नो दैनिक कर्महरू गर्ने। गरिसकेपछि समय पाइन्छ, समय छ, आफ्नो व्यावसायिक जीवनले आफ्नो सेवा जीवनले चाहिँ आफूलाई फुर्सद दिएको छ भनेदेखि चाहिँ योगमा बसौँ। भक्ति गुरुले भने जस्तै चाहिँ 1 घन्टा चाहिँ हामीले आफ्नो शरीरलाई योगमा दिन सकौँ। होइन, अब त्यो समय पाइएको छैन, अब यताउता लाग्नुपर्छ, दैनिकी पनि चलाउनुपर्छ भनेदेखि ती कामहरूमा चाहिँ हामी लागौँ। र चाहिँ अब दोस्रो चरणको मैले हजुरहरूसँग निवेदन गरेँ। अब हामी कहीँ सेवामा हुन्छौँ अथवा चाहिँ कहीँ कुनै व्यवसायमा हुन्छौँ र पनि भरिसके आफ्नो जीवनलाई पनि छलछाम गरेर भए पनि मध्याह्न 12 बजेको समय हाम्रो सूर्य भगवान ठिक हाम्रो चाहिँ शिरको माथि रहनुहुन्छ। शिरको माथि रहनुहुने हुनाले चाहिँ त्यति बेला 2 मिनट भए पनि यदि चाहिँ हामी चाहिँ कुनै व्यवसायमा छौँ के छौँ भने यसो घडी हेरेर मध्याह्नमा चाहिँ यसो एकछिन चाहिँ एकान्त, आफूलाई एकान्त बनाएर, जीवन एकान्त हुन नसक्ला तर पनि आफूलाई एकान्त सम्झेर चाहिँ सूर्यप्रति चाहिँ दर्शन गर्दै एकछिन आँखा चिम्लेर 1 मिनट 2 मिनट मात्रै भए पनि हामीले चाहिँ आफ्नो जप साधनामा हामीले चाहिँ जुनसुकै ठाउँमा पनि बसेर चाहिँ हामीले गर्ने गऱ्यौँ भने त्यसले चाहिँ हामीलाई अति उत्तम चाहिँ जीवन चाहिँ प्रदान गर्दछ। त्यसपछि सन्ध्याकाल, अब सेवा व्यवसाय जीवनमा सन्ध्याकाल भेट्न त गाह्रै हुन्छ। भरिसके सूर्यास्तको समय भयो भनेदेखि त सूर्यास्तको समय अति राम्रो। सूर्य डुब्नुभन्दा अगाडि, सूर्य जानुभन्दा अगाडि नै बसेर चाहिँ सूर्यप्रति दर्शन गर्दै अनि आफ्नो चाहिँ मन्त्र चाहिँ जप्ने हो, अथवा चाहिँ मन्त्र जप्न पाइएन भने पनि सूर्यप्रति चाहिँ गर्दै चाहिँ आफ्नो यो छ ब्रह्म जगतप्रति चाहिँ अलिकति चाहिँ ध्यान दिएर चाहिँ एकछिन आँखा चिम्लिने हो भनेदेखि चाहिँ त्यसले जीवनलाई अलि उत्तम बनाउँछ भनेर भन्दै यति कुराहरू हजुरहरू विद्वत वर्गसँग मैले यो कुराहरू निवेदन गरेँ। हस्।
मैले यहाँ केही कुरा राख्न खोजेँ। लव गुरुबाट चाहिँ महत्त्वपूर्ण कुरा आयो हैन। वास्तवमा हाम्रो सनातन पद्धति, हाम्रो चाहिँ संस्कारले दिएको र हामीले चाहिँ गर्नुपर्ने त त्यही नै हो जुन उहाँले भनिसक्नुभयो हैन। अब कतिको हामीले यसलाई व्यवस्थापन गर्दै गएका छौँ हैन, व्यवस्थापन गर्ने आफ्नो कुरा रह्यो। अब अघि श्रद्धेय गुरु डिलीराम गुरुले भन्नुभएको कुरा जस्तै प्राणायामको कुरा जुन छ हैन, प्राणायामको बारेमा एक दिन दुई दिन चाहिँ थोरै चर्चा गरेर त्यसमा प्रवेश गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ कि जस्तो मैले पनि बुझेँ। मेरो पनि बुझाइ चाहिँ त्यही हो होइन, मेरो पनि एउटा जिज्ञासा। किनभने अब हाम्रा शरीरमा रहेका चाहिँ प्राणहरू कति प्रकारका प्राणहरू छन् होइन, उपप्राणहरू, प्राण र तिनीहरू सञ्चालित हुने क्षेत्र कसरी सञ्चालन हुन्छन्, यी बारेमा पनि अलिकति चर्चा भयो भने को हुँदो रहेछ भने जस्तै अस्ति गायत्रीको चर्चा भयो होइन, गायत्री मन्त्रको चर्चा हुँदाखेरि त्यहाँ 24वटा अक्षर होइन, 24वटा स्वर, 24वटा छन्द, 24वटा रङ होइन, 24 तत्त्वको जुन त्यहाँ हामीले चर्चा गऱ्यौँ होइन। अब त्यसरी गरिसकेपछि चाहिँ अब जब त्यसको भित्री कुरा, त्यसको रहस्य होइन, त्यसका चाहिँ रहस्यहरू उद्घाटन हुन्छन्, तब त्यो अझ त्यो चाहिँ एउटा श्रद्धा, एउटा भक्ति, एउटा लगनशीलता होइन, यी कुराहरू पनि त्यहाँ प्रवेश गर्दै त्यो चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण हुन्छ, त्यो चाहिँ एउटा चाहिँ धेरै प्रभावकारी हुन्छ होला भन्ने चाहिँ मलाई पनि लाग्यो होइन। अब यो एक दिन दुई दिन यसको बारेमा प्राणायाम के हो त, प्राण हाम्रा चाहिँ शरीरमा प्राण कहाँ कहाँ रहेका छन्, प्राण उपप्राणहरू होइन, अब त्यसलाई शोधनको अघि भक्तिनारायण गुरुले भन्नुभयो, शोधनको कुरा पनि आयो होइन। मैले यही कुरा चाहिँ यहाँ राखेँ।
मैले केही बोल्नु छ। अष्टाङ्ग योग बारेमा यम, आसन, प्राणको चर्चा गरौँला। हामी सबैजनाले जानेको चर्चा गर्नुपर्नेछ। मैले यस्तो बिन्ती चढाएँ सबैमा।
हाम्रो सुरु हुन्छ, त्यसलाई बुझाउने मान्छे चाहियो, त्यो जानेको मान्छे चाहियो। आज हामीसँग भक्ति गुरु हुनुहुन्छ, त्यही भएर यो समयको सदुपयोग हाम्रा लागि धेरै महत्त्वपूर्ण हुन्छ भन्ने को मार्गमा जानका लागि पहिलो प्रयास चाहिँ प्राणायाम नै भएको हुनाले त्यो चाहिँ सुरुवात हुन्छ भन्ने लागेर यो भयो। अब एउटा त्योमा लागिरहेको मान्छेले नै बुझाउन सक्ने हो। त्यसैले भक्ति गुरुले यो कामलाई पारङ्गत गराउनुहुन्छ। हामीले जानेको कुरा पनि हामी राख्छौँ अनि त्यसले हामीलाई चाहिँ हुन्छ। गर्दाखेरि पनि नलागिरहेको अवस्थामा त्यो लाग्दैन भन्ने कुरा चाहिँ प्राणायामबाट एउटा आउँछ होला भन्ने लागेर मैले यो कुरा राखेको थिएँ।
चर्चा गर्दै जाँदाखेरि होइन, हामीसँग पूर्व जन्मदेखिका
एकदम।
हजुर हजुर।
सोच क्या रहर चाहिँ पोको पारेर राखेका छौँ हामीले।
हाम्रो अगाडि हुँदैन, हाम्रो अगाडि हुँदैन, हामी गयो।
त्यो पोको पारेर जुन राखेको छ त्यो राखेको रहर चाहिँ प्राणायाम गर्दाखेरि अलि अलि सहज हुनेवाला जस्तो मलाई लाग्छ। त्यसो हुँदाखेरि मुख्य कुरो पूर्वै पूर्वतरम कृतम भनेर जुन भनिएको छ त्यो पूर्वै पूर्वदेखि गर्दै आएका रहरहरू जो छन् ती रहरलाई हामीले बुझाउन सकेनौँ होला उति बेला, अब मात्रै इच्छा गरिदिउँ होला, उसँग रमाउन सकेनौँ होला। त्यसले गर्दाखेरि हामीलाई त्यसले धरपकड गरेको पनि होला, अनि पनि ध्यानमा बस्न नसकेको पनि हुन सक्छ। तर अर्को कुरामा मैले यो कुरो गर्दै जाँदाखेरि ध्यान आसन भनेर गरुड आसनलाई ध्यान आसन गर्ने भनेर यसरी भनिएको सुन्दाखेरि त्यति बेला मलाई एकदमसँगले आश्चर्य लागेको थियो। वृक्षासन अरे एउटा पाउ टेक्ने, अनिखेर दुई हात छातीमा माथि लैजाने, शिरभन्दा माथि लगेर अनिखेर जोड्ने, यो अवस्थामा बसेर एउटा पाउ चाहिँ घुँडामाथि राख्ने, एउटा मात्रै पाउ तल टेकेर अनिखेर ध्यान गर्ने भनेर यसरी भनिएको थियो। मलाई त्यति बेला त बडा अनौठो लागेको थियो। तर अहिले आएर हेर्दाखेरि जति सिकिस्त हुन्छ मान्छे त्यति होसलाई प्रयोग गर्यो, जति सिकिस्त हुन्छ मान्छे त्यति होसलाई प्रयोग गर्छ। होसलाई प्रयोग गर्दा गर्दै होसले समाधि लिइदियो भनेदेखि अनिखेर ध्यान लाग्दछ। होसले समाधि लिएन भनेदेखि अथवा बुद्धिले समाधि लिएन भनेदेखि ध्यान लाग्न गाह्रो हुन्छ। यस्तो पो रहेछ सुखासन भनेर भनिन्थ्यो। सुखासन भनेको त त्यो चाहिँ पो रहेछ जुन आसनमा बस्दाखेरि एकदम होस जबरजस्ती आफ्ना ठाउँमा बस्नै पर्छ, होसलाई प्रयोग गर्नै पर्छ, त्यो चाहिँ रहेछ सुखासन। यस्तो अर्थ लाग्दैछ अहिले। अहिले अरू अरू पनि यस्ता साधक गुरुहरूसँग केही सम्पर्क हुँदाखेरि यो कुरो बताउनुहुन्छ। ए सजिलो गरेर बस्दाखेरि त जता पायो उतै छाडा भइगयो नि। सुखासन भनेको त जुन कुरो एकदम साह्रै एकदम सिकिस्त भएर उभिन पाइयोस्, सिकिस्त भएर बस्न पाइयोस्। यस कुरामा सतपालजी महाराजको जङ्गलमा गएर जुन रुखमाथि उभिएर अनिखेर रुखको हाँगो समातेर ध्यान गर्नुभएको थियो अरे। यस्तो सुखासन बडा अनौठो सुखासन छ। त्यसो हुँदाखेरि यस विषयमा पनि भोलि हामी चर्चा गर्ने नै छौँ। भोलि छ, पर्सि छ, गर्दै गर्दै जाने। अब अहिले त त्यसको प्रक्रियाको पालो त निकै टाढा छ, किनभनेदेखि प्राणायामको विधा हामी केही चर्चा गर्नेछौँ, प्राणायाम पछाडि अनि प्रत्याहारको चर्चा गर्नेछौँ, अनिखेर त्यस पछाडि आएर धारणाको चर्चा गर्नेछौँ, अनिखेर ध्यान र अनिखेर समाधिको चर्चा गर्नेछौँ। त्यसो हुँदाखेरि हाम्रो प्रक्रियागतको कुरामा मैले यो आसनको चर्चा गर्ने समयमा पुगेको थिएँ म। त्यसो हुँदाखेरि 2 दिन 3 दिन आसनको चर्चा गरेँ मैले। आसन धेरै छन्, र त्यसो हुँदाखेरि अब भोलिदेखि प्राणायामको चर्चा गरौँला भनेर मैले चाहिँ भाकल गरेको छ। यदि भाकल पुरा हुने नहुने चाहिँ सद्गुरुको विचार है, प्राण कति बेलासम्म अवरुद्ध भएन भने गरौँला।
गुरु आवाज आएर बर्बाद। अघि गौतमले मलाई पनि कता कता मनमा एउटा खुसी प्रकट भएको थियो। कस्तो होला एकजना गुरुले भन्नुभयो, लागेन भने मलाई जाँदाखेरि अवस्था लिनुहोस् र चित्तमा डर्दै गरेको मान्छे पनि एक मेरो अवस्था हुन्छ भनेर लिनु, त्यसको ध्यान लाग्छ भन्नुभयो। अझै त्योभन्दा गहिराइ जानुपर्छ भने विषयको ध्यान गर्नु होला तपाईँले, अथवा ध्यान बसेपछि विषय छुनुभयो, विषय त त्याग होला। फेरि नि तपाईँले ध्यानको पनि ध्यान गर्न जान्नु भएको छैन अथवा भएको छैन। त्यसै ध्यान पनि ध्यानमा पुगेपछि तपाईँसँग प्रश्नहरू सबै एकात्मिक छ, प्रश्न हुँदैन। अनि त्यसपछि म यही बाटो हिँडिराखेको छु, मलाई ठुलो आनन्द आउँछ। बिहान 3 बजेपछि मलाई निद लाग्दैन, 3देखि 4 बजेसम्म, अझ 5 बजेसम्म आनन्दले कहिले सुखासना कहिले श्वासना आफै आफै हराखेरि त्यही ठुलो आनन्द आउँछ। किनकि आवाज कसले केही दिएको हुँदैन, चराचुरुङ्गी पनि बोल्दैन, आफ्नो आनन्दमा बस्दाखेरि राम्रै ध्यान लाग्छ। आफूले आफैलाई चिन्नको लागि हो चिन्ने। अरू ती प्रवचन सुने प्रवचनले यो बाटो हिँड, त्यो हिँड, यसो गर उसो गर, तपस्या गर भन। आखिर तपस्या भने चाहिँ के रहेछ त भन्दा तप्नु सकेसम्म लामो समय तप्नु, लामो समय टिक्नु। जुन आसन बस्दाखेरि लामो समय टिक्यो भने तपस्यामा जोडियो। तप भनेपछि एउटा खारियो जोगी अथवा खारिएको साधु सक्यो, दिन सक्यो। जति खारियो त्यति यो साधु बन्दो रहेछ। भगवान कृष्ण नै साधु भएका योगीहरूलाई ठुलै सम्मान दिनुभएको छ। र म सम्मानको आशा होइन, सुख सन्तोष, सन्तोषम परम सुखम, त्यो अवस्थामा ध्यान नै पुर्याउँदो रहेछ भनेर म त्यसैमा अहिलेसम्मको समय व्याख्या। अबका समयलाई त्यो कस्तो पार्नुहुन्छ त्यस्तै हिँड्ला भन्ने पनि लागिरहेको छ। र अरू सिक्न खोज्नेहरूलाई पनि भक्तको गाउँ निरोगी बनाऊ भने आफ्नो मनलाई साधु बन्ने कोसिस गर्नुहोस्। मन साधु बन्छ, जरुर बन्छ। पहिला मन निरोगी हुन्छ, त्यसपछि साधु बन्छ। मन निरोगी भएपछि के हुन्छ त भन्दा मान्छे पल्किन्छ, शक्तिमा पल्किन्छ। पल्किसकेपछि उसलाई यो गर त्यो गर कराउनु पर्दैन। नपुगे भएकोलाई यो गर त निरोगी होस् कहाँ हुन्छ, मान्दैन। त्यस कारण गुरुदेव मैले चाहिँ यसो हजुरलाई कहाँसम्म बुझ्यो वा बुझेन, मैले नै टक्राएँ। हस्त गुरु।
जय होस्, जय होस् गुरुदेव। अघि दिल्ली गुरुबाट भएको कुरा सुने, लव गुरुले केही सोध्नुभयो प्राणायामको बारेमा भनेर। त्यो चाहिँ प्राणायामको प्राण आयाम अघि भर्खरै हाम्रो भक्तिनारायण गुरुदेव पनि बताउनु भयो, श्वास प्रश्वास विच्छेदन अथवा प्रक्रियाको सहज प्रक्रियालाई आफूले मनन गर्ने, कल्पना गर्ने र त्यसलाई आयाम गर्ने, कसरत गर्ने भन्ने प्रक्रियामा सम्भवतः हाम्रो लवकुमार सोध्नुभयो, मेरो इन्टरनेट साथ दिएन, के भयो, मैले त्यो प्रश्न चाहिँ सुन्न पाइनँ। तर प्राणायामको सामान्यतया प्रक्रियामा मैले कहीँ कतै सुनेको थिएँ, मैले यहाँ यति अध्यायमा यति श्लोकमा भनेको छ भन्न म सक्दिनँ। तर श्वास लिँदाखेरि हामीले अनुपातिक रूपमा मानौँ 10 सेकेन्ड श्वास लिन्छौँ भने त्यसलाई पूरक प्रक्रिया 10 सेकेन्ड, भित्र राख्ने प्रक्रिया त्यसको ठिक डबल 2 गुणा 20 सेकेन्डसम्म हामीले भित्र राख्न सक्यौँ भने फेरि बिस्तारै 10 सेकेन्ड सामान्य को कुरा हो यो। अब 10 सेकेन्ड 10 सेकेन्ड हरेक होइन, तर सामान्यतया हामीले सुरु सुरुमा यो ढङ्गमा यदि अभ्यास गऱ्यो भने 10 भित्र लिने, 20 सेकेन्ड भित्र राख्ने, फेरि अन्त 10 सेकेन्ड बाहिर निकाल्ने गऱ्यौँ भने अनि फेरि 20 त्यसलाई 10लाई 15 20 भनेको पूरक कुम्भक 2 र रेचक 1। फेरि यो चाहिँ भित्री कुम्भक गर्ने हो भने मात्रै भित्री कुम्भक बढी हामी गर्न सक्छौँ वा भित्र श्वासलाई बढी हामी राख्न सक्छौँ भन्ने सन्दर्भका आधारमा मात्रै हो यो खालको प्रक्रिया हो भने फेरि बाहिरी कुम्भक गर्छौँ भने त्यो कुम्भक चाहिँ एक रेसियो छोड्ने प्रक्रिया एक नै हुन्छ, तर यो कुम्भक अलिकति कन्फ्युज होइन, यस्तो किसिमको एउटा प्रक्रिया रहन्छ यो प्राणायामको भनेर मैले कहीँ कतै सुनेको पढेको केही थियो र पहिला अभ्यास पनि गर्ने गरेको थियो। अनि त्यो रेसियोका लागि चाहिँ कुरा यही हो, पूरक श्वास लिने प्रक्रिया 1, राख्ने प्रक्रिया कुम्भक, भित्री कुम्भक है, भित्री कुम्भक 2 र छोड्ने प्रक्रिया फेरि 1, रेसियो 10 सेकेन्ड 20 सेकेन्ड 10 सेकेन्ड यसरी गर्नुपर्छ। सम्भवतः मैले यो इन्टरनेट कमजोर भएका कारणले गर्दा प्रश्नै मैले लव गुरुले सोध्नु भएको बुझिनँ, अनि अरू कुरा आउँछ कि भन्ने पनि सोच्दै थिएँ। मैले यो प्राणायामको यही सोध्नु भएको थियो कि के थियो मलाई थाहा भएन फेरि।
हो, मैले यही विषयमा भनेको थिएँ, कति बेरसम्म गर्ने हो भनेर मैले प्रश्न राखेको थिएँ, अहिले हजुरले भन्नुभयो। र यसबाट मैले के पनि बुझेको छु भने हाम्रो जीवनको जुन आयु छ नि, त्यो आयु हामी भन्छौँ, त्यो आयुलाई चाहिँ नि के गरेको रहेछ भनेर भन्दाखेरि हाम्रो श्वास प्रश्वासमा चाहिँ नि निर्धारण गरिदिएको रहेछ। जति जति छिटो छ कति चाहिँ नि उसले श्वास प्रश्वास लिने उसको जीवनभरि त्यो निर्धारण भएको हुन्छ। र जति छिटो चाहिँ नि श्वास प्रश्वास लिने गरी उसको आयु कम हुँदै जान्छ। जति श्वास प्रश्वासलाई चाहिँ नि अलि चाहिँ नि नियन्त्रण गर्दै चाहिँ नि आफ्नो त्यो कुम्भक रेचकबाट चाहिँ नि नियन्त्रण गर्ने हो भने उसको आयु चाहिँ नि लामो हुने। र प्राचीन ऋषिमुनिहरूका ठुला ठुला सन्तहरूका चाहिँ नि आयु दीर्घ आयु हुने कारण पनि यही नै रहेछ। उनीहरू धेरै नबोल्ने, धेरै नबोल्नु भनेर भन्छ नि, प्रायः चाहिँ मौन हुने हुन्छ नि। धेरै बोल्दाखेरि श्वास प्रश्वासहरू खेर गइरहेको हुन्छ, अनि त्यस कारण मौन बस्ने अनि 10 मिनट 5 मिनट यस्तै चाहिँ गर्ने कुराहरू चाहिँ मैले चाहिँ बुझेको छु।
हामीसँग साह्रै छोटो समय रहेको छ। आयुर्वेदमा किटानीका साथमा बताइएको छ, अरे तिमीले यति पटक सास फेर्न पाउँछौ भन्ने चाहिँ हुन्छ। यति वर्ष नभएर रिसाउने व्यक्तित्व अनि अपराधिक काम गर्ने व्यक्तित्व, डराउने व्यक्तित्व छिटो छिटो उसले सास फेर्छ र उसको जीवन इहलीला छिटै सकिन्छ। कछुवाको सबभन्दा लामो आयु हुन्छ। कछुवाले अत्यन्त गहिरो श्वास लिन्छ, बिस्तारै लिने बिस्तारै छोड्ने गर्छ, 400 वर्षसम्म बाँच्न सक्छ अरे कछुवा। यस अर्थमा कछुवाको लामो आयु र लामो लामो श्वास गर्ने प्रक्रिया नै हो प्राणायाम। यति भन्दै आजको समय अब 1 मिनट बाँकी छ। अब लवकुमारज्यूले अन्त्य गर्नुहुन्छ। अर्को समय आज अब सकियो, दोस्रो खण्ड पनि सकियो, बिहानको समय हो। लवकुमारज्यू, अब हामी अन्तिममा मङ्गलाचरण शान्ति पाठ गरेर सक्छौँ।
अघिल्लो जन्ममा हेर आर्जेको शुभ कर्मले मनुष्य जन्म भो हाम्रो साँचो हो सबले बुझे। तसर्थ सबले कर्म सर्वजन हितमा।